अहिले नेपालको राजनीतिमा एउटा नामले निकै हलचल मच्याएको छ, त्यो हो सुदन गुरुङ। आउनुहोस् आज उहाँको यो अनौठो यात्रा र यसले उब्ज्याएका अनेक प्रश्नहरूबारे अलि गहिरिएर कुरा गरौँ। सोच्नुहोस् त, पद सम्हालेको पहिलो दिन, फर्स्ट डे नै उहाँले एउटा यस्तो काम गर्नुभयो जसले पुरै देशलाई नै भनौँ न एक किसिमले स्तब्ध बनाइदियो। उहाँले के गर्नुभयो भने नेपालका नयाँ गृहमन्त्रीको हैसियतमा एकजना पूर्व प्रधानमन्त्रीलाई नै पक्राउ गर्न लगाउनु भयो। अब यो कदमले त तरङ्ग ल्याउने नै भयो, राष्ट्रिय स्तरमा एउटा ठुलै बहस सुरु भइहाल्यो। त्यसो भए प्रश्न उठ्छ, आखिर को हुन् त यी सुदन गुरुङ? कसरी एकजना सामान्य युवा एकाएक देशको यति शक्तिशाली पदमा पुग्न सके? ल, उहाँको कथा सुरु हुन्छ एउटा निकै दुःखद व्यक्तिगत घटनाबाट, जसले उहाँलाई विद्रोहको बाटोमा हिँड्न बाध्य बनायो। एकछिन सोच्नुहोस् त, केही वर्ष अघिसम्म सुदन गुरुङ एक डिजे र इभेन्ट म्यानेजर हुनुहुन्थ्यो। तर एउटा घटनाले उहाँको जीवनको बाटो नै पुरै मोडिदियो र उहाँ बन्नुभयो सामाजिक अभियन्ता। अनि आज हेर्नुहोस् त, जम्मा 36 वर्षको उमेरमा उहाँ नेपालको इतिहासकै सबैभन्दा कान्छो गृहमन्त्री बन्नुभएको छ। उहाँको जीवनको त्यो टर्निङ पोइन्ट थियो 2015को महाभूकम्प। उहाँ आफै भन्नुहुन्छ, मेरो काखमै एउटा बच्चाको ज्यान गयो, त्यो क्षण म जिन्दगीमा कहिल्यै भुल्न सक्दिनँ। हो, यही दुःखद घटनाले उहाँलाई समाजसेवामा लाग्न र हामी नेपाल भन्ने संस्था खोल्न घचघच्यायो। त्यसपछिको उहाँको यात्रा त एकदमै तीव्र गतिमा अघि बढ्यो। 2015को भूकम्पपछि सुरु भएको हामी नेपालबाट उहाँ चिनिनुभयो, तर खास ब्रेक थ्रु भयो 2025को सेप्टेम्बरमा, जब उहाँले सोसियल मिडियामाथिको बन्देज विरुद्ध भएको जेनजी विद्रोहको नेतृत्व गर्नुभयो। त्यो आन्दोलन यति शक्तिशाली भयो कि त्यसले त सरकारै ढालिदियो। र केही महिनापछि 2026को मार्चमा उहाँ सिधै गृहमन्त्रीको कुर्सीमा पुग्नुभयो। अनि पद सम्हाल्ने बित्तिकै उहाँले तुरन्तै केही यस्ता निर्णयहरू लिनुभयो जसले उहाँलाई एक्सन मन्त्रीको रूपमा चिनायो। उहाँको पहिलो 2 हप्ताको काम हेरौँ न, साँच्चै नै नाटकीय थियो। एकातर्फ पूर्व प्रधानमन्त्री र गृहमन्त्री जस्ता शक्तिशाली व्यक्तिलाई नै पक्राउ गर्न लगाउनुभयो। अर्कोतर्फ प्रहरीभित्रको भ्रष्टाचारमा जिरो टलरेन्सको नीति लिनुभयो। सडकमा हुने त्यो भिआइपी कल्चर हटाउने प्रयास पनि गर्नुभयो। अनि यति मात्र होइन, उहाँ आफै कहिले पुलिस हेडक्वार्टर त कहिले बाढी प्रभावित क्षेत्रमा निरीक्षण गर्न पुग्नुभयो। यसले उहाँको एउटा काम गर्ने मान्छेको छवि बनायो। अब उहाँका यी बोल्ड निर्णयहरूबारे सबैको एउटै मत भने छैन। जनता र विज्ञहरूबाट मिश्रित प्रतिक्रिया आइरहेको छ। मानिसहरूको विचार कस्तो छ भने प्रष्टै दुई धारमा बाँडिएको देखिन्छ। एकातिर धेरैले उहाँको काम गर्ने शैली, त्यो एक्सन ओरिएन्टेड तरिका र ठूला बडालाई पनि नछोड्ने आँटको प्रशंसा गर्छन्। तर अर्कोतिर उहाँको अपरिपक्वता र अलि अनप्रोफेसनल शैलीलाई लिएर चिन्ता पनि उत्तिकै छ। कतिले त यो सब देखावटी मात्र हो कि भनेर प्रश्न पनि उठाइरहेका छन्। यो चिन्ता आम मानिसमा मात्र होइन, विज्ञहरूमा पनि छ। जस्तै नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी के भन्नुहुन्छ भने, मन्त्री पदमा बसेको मान्छेले फिल्डको अपरेसनल काममा हात हाल्दा परिपक्वताको कमी देखिन्छ। उहाँको विचारमा यसले प्रहरीको मनोबलमा पनि राम्रो सन्देश जाँदैन। आम नागरिकमा पनि ठ्याक्कै यस्तै आशा र शङ्काको दोधार देखिन्छ। भक्तपुरका एक 26 वर्षीय युवा अविनाश नागाजुको कुरा सुनौ। उहाँ भन्नुहुन्छ, उहाँको काम हेर्दा त राम्रै लाग्छ, तर कहिलेकाहीँ यो सबै प्रचारका लागि मात्रै मञ्चन गरिएको जस्तो पनि महसुस हुन्छ। तर अर्कोतर्फ 21 वर्षीय दिव्या श्रेष्ठ जस्ता युवाहरू पनि छन् जो उहाँमा एउटा बलियो सम्भावना देख्छन्। उहाँहरूको के विश्वास छ भने यदि गुरुङले अलि संयमित, अनुशासित र व्यावसायिक तरिका अपनाउनु भयो भने उहाँ साँच्चै नै देशमा परिवर्तन ल्याउने नेता बन्न सक्नुहुन्छ। ल, उहाँको काम गर्ने तरिका त एउटा पाटो भयो, तर अर्को ठूलो विवाद उहाँको व्यक्तिगत सम्पत्तिलाई लिएर पनि सुरु भएको छ। जब उहाँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, त्यसले अर्को ठूलो बहस नै सुरु गरिदियो। हेर्नुहोस् त, 4 करोड 31 लाख रुपियाँको सेयर, ब्याङ्कमा 61 लाख नगद अनि झन्डै 79 तोला सुन। यो विवरणले धेरैलाई चकित बनायो। त्यति मात्र होइन, 6 किलो चाँदी अनि धनकुटा, चितवन र गोर्खामा रहेको जग्गा जमिनको विवरणले एउटा गम्भीर प्रश्न खडा गर्यो। एक पूर्व डिजे र सामाजिक अभियन्तासँग यति धेरै सम्पत्ति कसरी आयो? यसको स्रोत के हो? आफ्नो सम्पत्तिमाथि प्रश्न उठेपछि उहाँले सोसियल मिडियामा एउटा जवाफ दिनुभयो। तर त्यो जवाफले विवादलाई साम्य पार्नुको सट्टा झन् आगोमा घिउ थप्ने काम गर्यो। उहाँले लेख्नुभयो, गरिब जन्मनु तिम्रो गल्ती होइन, तर गरिब मर्नु तिम्रो गल्ती हो। अब यो भनाइपछि त झन् ठूलो आलोचना सुरु भयो, त्यो पनि विशेष गरी उनकै जेनजी आन्दोलनका सहयात्रीहरूबाट। अभियन्ता रक्षा बमले तुरन्तै प्रतिक्रिया दिइन्। उहाँले भन्नुभयो, आफ्नो आर्थिक अवस्था सुधार गर्न नसक्नेलाई गलत भन्नु तपाईँको पदीय मर्यादा विपरीत हो, समयमै आफूलाई सच्याउनुहोस्।
खैर, यी सबै घटनाक्रमलाई हेर्दा सुदन गुरुङ र नेपालको आउने दिनहरूबारे एउटा अनिश्चितताको बादल मडारिएको देखिन्छ। हेर्नुहोस्, एकातिर सुदन गुरुङले के देखाउँछन् भने जनता अब यो पुरानो अवस्थाबाट कति वाक्क भइसकेका छन्, उनीहरू एउटा वास्तविक परिवर्तन र जवाफदेहिता खोजिरहेका छन्। तर सँगसँगै उहाँको काम गर्ने तरिका र व्यक्तित्वले शासन प्रणाली, स्थिरता र व्यावसायिकता जस्ता कुराहरूमा निकै गम्भीर प्रश्नहरू पनि उठाएको छ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ, के सुदन गुरुङको यो गैर परम्परागत शैलीले देशमा दिगो परिवर्तन ल्याउन सक्ला कि उनले चुनौती दिइरहेको यही पुरानो प्रणालीले नै उल्टै उनलाई निल्नेछ? सायद नेपालको भविष्यको एउटा पाटो यही प्रश्नको जवाफमा लुकेको छ।